होइन, यता गर्ने लाउनु पर्छ होला
बिग्रिँदैन।
होइन, अब उज्यालो त छैन नै, लाइट छैन, आँखामै लाइट।
हजुर हजुर
अब त्यसै गरेर हामी सकभर चाहिँ जस्तो दिउँसो गरेछौँ हामी त्यही अनुसारले नै गर्नेछौँ।
हजुर। ल है।
चाइनाको ग्रेट वाल त्यसै बनेको होइन नि।
सबैमा प्राप्त भयो, सबैमा प्राप्त भएपछि त अब गर्नु पर्यो। अब हामी फेरि अब यसलाई त फेरि अब फेरि अर्को के अरे श्रमबार चाहियो, अर्को श्रमबारलाई जोगाउनु।
हर्क साम्पाङ रेभोल्युसन टिम नेपाल लगायत हरेक ठाउँमा, जस्तो यो धरानमा हर्क साम्पाङ रेभोल्युसन टिम धरान, चतरामा हुन्छ, चतरा भयो, त्यसो हरेक कोठाबाट धेरै साथीहरूको आइरहेछ।
चतरा, तररा।
अब हामी इलाम जाँदैछौँ होइन, एक त्यसो हुँदा चाहिँ समग्रमा यो भनेको समग्र इमान्दार मान्छेहरू सङ्गठित हुने र एकदमै सच्च भावनाले नेपालको केही समयमा हाम्रो पुस्ताले दुःख गर्ने, आउने पुस्ताले कम्तीमा धेरै सुख पाओस् भन्ने हुनाले चाहिँ विशुद्ध यसमा राख्ने हो। र भोलिको दिन हामीले राम्रो काम गर्यो भने पक्कै पनि अब दल भए पनि स्वतन्त्र भए पनि जनताले साथ दिने नै छ। जसरी एउटा हर्क साम्पाङजीको अहिलेसम्म काम।
यता ल्याउनु न, ढुङ्गा बोक्नु नि चुप लागेर।
ल राति छ ल है।
सबैले सघाउनु त्यहाँ लाज पनि हुनुपर्ने हौ यो धरानवासीलाई।
ल दर्शक महानुभावहरू,
होइन हौ,
बिग्रिन्छ होला हौ मेयर साहब।
देखिँदैन।
होइन, फेरि यो
गरौँ गरौँ
ल त्यही त रातिको काम अलिक देखियो होला कि सर के? ल
यो त सकिहाल्छ, ढुङ्गा आइहाल्यो त्यहाँ।
रातिको काम भनेर भन्नुभएको छ, तर पनि यहाँनिर बत्ती बालेर भए पनि काम गरिरहनु भएको छ।
गरौँ गरौँ, भइहाल्छ लाइट त्यहीँसम्म त हो।
साथीहरू।
लो ढुङ्गा बोक्न आएको होला, ढुङ्गा बोक्न आएको हौ।
ल
ढुङ्गा बोक्नु नि चुप लागेर।
राति छ ल है।
सबैले सघाउनु त्यहाँ लाज पनि हुनुपर्ने हौ यो धरानवासीलाई। गाँठे यत्रो काम गरिन्छ, अप्ठ्यारो पो लाग्दैन।
खै त गीत कता गएछ आज हाम्रो फेरि?
गीत म दिइहाल्छु,
ल राति भइसक्दा नि यसरी यहाँनिर श्रमदान चलिरहेछ, श्रमदान गरिरहनु भएको छ है।
एकैछिनमा हो यो, केही हुँदैन यो एकैछिनमा है। हरेस नखानु, हरेस खायो,
मेयर साहबले यहाँ हौसला दिँदै हुनुहुन्छ। ल यहाँनिरपट्टि हाम्रो झगेर दाइ बत्ती बालेर यहाँनिर लाइट देखाउँदै हुनुहुन्छ। मेयर साहब यहाँनिर।
हरेस खायो, हरेस राति यसरी हो, यसरी सिधा बाली बाली काम गर्नु। त्यहाँ डढाउनु, अहिले म आउँछु त्यहाँ। भुँडी सुँडी केही हुँदैन, सबै पुरिन्छ
ल
है। पल्लोपट्टि चाहिँ मिलाउनु न अलिअलि।
राति पनि काम गर्दै हुनुहुन्छ यहाँनिर हाम्रो धरान बिचका दाजु हुनुहुन्छ, ओम दाजु। र राति पनि काम गर्छ, श्रमदान गर्दै हुनुहुन्छ। ओम दाजु कस्तो लागिरहेछ? पहिलोचोटि होला यो राति यसरी गर्नुभएको होइन?
होइन, राति यो एक दुईचोटि यो चाहिँ आज अलिक अबेलासम्म भयो,
अबेलासम्म भइरहेछ होइन? भनेपछि यो बाटो चाहिँ आज सकेरै जाने भन्नुभएको छ मेयर साहबले।
राम्रो छ। आज सकेरै जाने
ल हजुर
हाम्रो मेयर साहबले उहाँको सक्ने भनेपछि सक्ने, सक्ने भनेपछि भन्ने सकेरै जाने।
सक्ने भनेपछि भन्यो भन्यो होइन। ओहो, रात परिसकेको छ होइन। अब भोलि यसलाई कसरी आउने होइन, स्थानीयहरू पनि अब जुट्नु त हुन्छ होला, कहिले के कहिले भएर चाहिँ तपाईँहरू होइन।
हो त, हो त, हजुर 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 हजुर।
यहाँनिर उहाँ स्थानीय हुनुहुन्छ, धरान बिचको हुनुहुन्छ, भन्ज्याङको दाजु काम अहिलेसम्म काम गर्दै हुनुहुन्छ उहाँ। यतापट्टि हाम्रो झगेन्द्र दाई हुनुहुन्छ र यहाँनिर काम गर्दै हुनुहुन्छ। ल यहाँनिर उचाल्नु सघाउनु हो भन्दै हुन्छ सबैजना आफ्नोलाई रमित नहेरौँ भनेर भन्नुभएको छ। ल यसै गरेर लाइट बालिदिनु पर्नेछ लाइट। ल हेर्नुहोस् खतरा काम भइरहेछ भने लाइट बाल्दै हुनुहुन्छ। ल यो तरिकाले काम भइरहेछ। ए ल
ल आयो भाइ यता।
ढुङ्गा चाहिँ लाग्छ होला है मान्छेलाई चाहिँ। ल
ल आयो नानी।
सिपिबी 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 रातभरि काम गर्दै हुनुहुन्छ है धरानमा, पहिलोपल्ट राति काम गरेको चाहिँ। ल हाम्रो बिहानदेखि हुनुहुन्छ हाम्रो बहिनी, रात परिसक्यो, अहिले थाक्नु भएको छैन के हो?
थियो, तर मैले क्वालिटी कराम त्यो पन्ध्रको घुइरा र त्यो मुलाको चाँडा छ नि बोरामा
थाक्नु भएको छैन। ल ल बुवा यहाँनिर यसरी रातभरि काम गरिरहनु भएको छ, तपाईँहरू काम गरिरहनु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
हजुर नानी, हामीलाई ठिकै लागेको छ एकदम।
हो ठिकै लागिरहेछ।
अझै पनि हामी थाकेका छैनौँ, दिनभरि पनि गरियो।
हजुर हजुर
अब यो गेबिङ भरेर मात्रै जाने भन्ने हो।
हजुर हजुर।
अझै हामीलाई लागेको छ 2 घन्टा जति अब चाहिँ नि रात नपरेको भए हुन्थ्यो भन्ने लागिरहेको छ।
ए अझै 2 घन्टा रात नपरे हुन्थ्यो जस्तो लागिरहेछ।
रात नपरेको भए हुन्थ्यो भन्ने। अनि हामीले अब बाइकको हेडलाइट बालेर पनि काम गर्दैछौँ।
अन्त बाइकको हेडलाइट, मोबाइलको हेडलाइट, मोबाइलको लाइट बालेर पनि काम गरिरहनु भएको छ। हाम्रो बुवा धरान कतिबाट आउनुभयो?
9 त बज्दैन,
हजुर, म 17बाट।
धरान 17बाट।
8:30 चाहिँ बज्छ, बज्छ, त्यति चाहिँ बज्छ।
ओहो, र हजुरको नाम चाहिँ बुवा?
7 त बज्यो।
बज्यो बज्यो।
हजुर, मेरो नाम जसभद्र थुलुङ हो।
जसबहादुर थुलुङ। हुन्छ बुवा, धन्यवाद। र दाजु हो, आज कति बज्छ हाम्रो?
हजुर आज त्यस्तै अब 8:30 चाहिँ बज्छ होला, बज्छ।
8:30 बज्छ। ओहो, पहिलोचोटि हो यसरी राति काम गर्नुभएको।
उहाँबाट आउँदा योभन्दा भरे राति चाहिँ हुन्थ्यो,
करिब करिब यो सक्नै पर्ने बाटोको अवस्था चाहिँ एकदम
ओहो हजुर,
उसबाट चाहिँ
डेन्जर भएको हुनाले आज चाहिँ
डेन्जर भएको हुनाले
पाँचतालमा जाँदाखेरि उताबाट
हामीले सक्नै पर्ने भएर हो, नत्र भने अब रातिसम्म
अनि राति ओहो
कचहरीपट्टिबाट।
गर्नुपर्ने कर चाहिँ होइन, होइन
ओहो होइन होइन, राति गरेको काम फेरि राम्रो होला कि नहोला भन्ने खालको पनि कुरा पनि छ।
होइन, हामी सकभर राम्रै गर्छौँ जस्तो दिउँसो हरेक बत्तीको अब यो टर्चको माध्यमबाट होइन, अब उज्यालो त छैन नै, लाइन छैन, आँखामै लाइट।
राम्रै गर्नुहुन्छ। हजुर हजुर
अब त्यसै गरेर हामी सकभर चाहिँ जस्तो दिउँसो गरेछौँ हामी त्यही अनुसारले नै गर्नेछौँ।
हजुर। ओहो, हजुर चाहिँ धरान कतिबाट हुनुहुन्छ? धरान 11बाट हुनुहुन्छ, मङ्गलबारे।
11 मङ्गलबारे।
हजुरको नाम चाहिँ?
मेरो त बिगेन लिङदेन।
हजुर हुन्छ, हस्, thank you, धन्यवाद। ल यसै गरेर धरान 11बाट आइरहनु भएको छ, सम्पूर्ण वडाबाट, वडा 17बाट आइरहनु भएको छ।
हवस् हजुर।
रात परिसकेको छ र पनि काम गरिरहनु भएको छ। ल है,
ए अझै खाली छ,
रात परिसक्यो त दाजु?
हेर्नु नि खाली छ अझै।
खाली छ अझै?
रात त पऱ्यो, अब सिद्ध्याउने हो, सिद्ध्याउने होला नि त, अनि पो गर्नुभयो।
ओहो, अब सिद्धाउने हो, सिद्धाउने। ओहो, एकदमै एकदमै एकदम
8:30 चाहिँ बज्यो बज्यो,
हजुर, सिद्ध्याउने होला।
सिद्धाउने हो है। ल
अनि पो
पुरा 9 बज्यो,
ठिक छ, ठिक छ,
गरेको सबैजना।
10 बज्छ घर।
ल ल ठिक छ। भाइ आज हाम्रो यहाँनिर अब कतिवटा जाली छ अझै यहाँ?
अब त्यही 6वटा जति होला ट्याप।
6वटा जति छ।
अब एकैछिनमा सकिन्छ। यहाँ जाली बाँध्ने बित्तिकै फटफट फट गरेर नि भटभट नाचेर घर जाने।
अहिले त कस्दैछ नि,
भर्खरै नाचेर घर जाने।
यस्तो यस्तो च्याम्पियन
अहिले त
एक घन्टा चाहिँ नाच्ने टाइम छ।
उडाउँछ आइरहेको
अब यहाँनिर एक घन्टा नाच्नुको लागि चाहिँ हामी छिट्टो गर्नुपर्छ यहाँ।
आमा
अब
हो ल,
त
एकैछिनमा भर्नुपर्छ एकैछिनमा
ओहो ल
कस्दैछ नि।
कसले हुन्छ कि कसेपछि त एकैछिनमा हुन्छ।
पक्रै हुनुहुन्छ एकदमै। ल यहाँनिर यसरी काम गरिरहनु भएको छ है।
यो कसिसकेपछि त धेरै बेर लाग्दो रहेछ।
धेरै बेर लाग्दो रहेन बुवा? ल ठिक छ, खर्याक खर्याक मेट्छ यहाँनिर।
वार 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 ओइराको ओइरा ओइराको
ल एकदम छिटो हुन्छ होइन।
एकदम छिटो हुँदो रहेछ।
ल तपाईँ पनि हुनुहुन्छ अहिलेसम्म यहाँनिर। ल
ज्यान चाहिँ जोगाउनुहोस् है, श्रमदान गर्नु अझै बाँकी छ धेरै।
हात खुट्टा नबिगारौँ, नअचाल्यौँ, बरु ढिलो होस्।
यो माटो भत्का छैन त्यस्तो।
ए मनिषा,
10 बजेदेखि केही घर
ल है,
यहाँ बलियो बलियो हाम्रो आजहरू कस्ता बलियो।
बाबै के छ?
हजुर, आजको समय चाहिँ अलिकति ढिलो ढिलो भयो, तर पनि काम चाहिँ चलेको चलैछ, काम चलेको चलैछ।
चलेको चलेको कसरी चलिरहेछ? राम्रो तरिकाले चलिरहेछ नि होइन?
एकदम राम्रो तरिकाले, एकदम एकदम स्वच्छ, एकदम स्वच्छ भावनाले मान्छेले सबैले
चाइनाको गतिमा चलेछ, चाइनाको गतिमा,
एकदम एकदम गरिराखेका छन्।
चाइनाको गतिमा।
चाइनाको गतिमा आज।
अब गर्दा गर्दै रात पऱ्यो, यति सकेर जाउँ भन्ने खालको
ओहो
गुरु हो।
उद्देश्य सबैमा प्राप्त भयो।
चाइनाको ग्रेट वाल त्यसै बनेको होइन नि।
सबैमा प्राप्त भएपछि त अब गर्नु पर्यो हो। अब हामी फेरि अब यसलाई त फेरि अब फेरि अर्को के अरे श्रमबार चाहियो। अर्को श्रमबारलाई जोगाउनका लागि आज हामी रातिसम्म गर्न सफल भयौँ। सबैको सहमत।
ल है ल है ल
गाडीको मान्छेहरू यहाँ झर्नु त एकछिन झर्नु नि।
ल है ल आमा आमा तपाईँहरू पनि आउनु।
तपाईँहरूको गाडी कुदाउने बाटो बचाउनु पर्ने, हामीले मात्रै बचाउने लाज हुँदैन? झरिहाल भाइ, फुट फुट झर, फुट फुट झर, यहाँ ढुङ्गा बोक्न फुट फुट झर।
ल है ल है, यसरी चाहिँ यहाँ काम यो तरिकाले भइरहेछ।
नझर, त्यो धुलो मात्रै झर्छ। यो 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 दिउँ पहिला सुरुमा, यो दिउँ सकुरिन्छ क्या।
र अन्तत सकेरै छाड्ने भनेर मेयर साहबले सम्पूर्ण श्रमदाताज्यूलाई राख्नु भएको छ र यहाँनिर अब सकेरै छाड्न लाग्नु भएको छ। यहाँनिर देख्नुभएको छ ग्याबिन जाली यसरी भर्दै हुनुहुन्छ। अझै पनि 6वटा, 1 2 3 4 5 6 7 8 9 10, आमामा 10वटा जति रहेछ त।
होइन, कहिले नगल्ने हाम्रो टोली छ नि त, सम्झना आइरहन्छ।
कहिले सक्नु?
अझै यहाँ माथि पनि हुन्छ,
अझै माथि पनि हुन्छ, तर आज माथि लाउनुहुन्न होला, लाग्छ लाउनुहुन्छ।
एक लट लाग्छ।
ओहो हेर्नु त, 1 2 3 4 5 6 7 8 9 10वटा रहेछ। ल ओहो 10वटा जाली अझै पनि रहेछ। लगभग कुनै कुनै जाली चाहिँ आधी भइसकेको छ, कुनै कुनै जाली भर्खरै भर्दै हुनुहुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसरी राति पनि बत्ती बालेर काम गरिरहनु भएको छ। ल यहाँनिर कोही थकित अवस्थामा थाकेर बस्नु भएको छ। यहाँनिर हाम्रो दाजुले यसरी लाइट देखाउँदै हुनुहुन्छ। दाजु हो, आज चाहिँ रातिसम्म काम गरियो, अझै गर्न बाँकी छ, 1 घन्टा 2 घन्टा लाग्छ होला।
गरियो हौ। अब यो माथिको जाली बुन्ने हो, त्यहाँदेखि सिद्धिन्छ।
ए अझै यो माथि नजिक बुन्ने हो
होइन, अब यो अन्तिम
यो अन्तिम? ए हे, अब कति घन्टा जस्तो लाग्ला? 1 घन्टा?
एक घन्टा लाग्छ भने अब ढुङ्गा आएकै छैन।
1 घन्टा लाग्छ।
ढुङ्गा आएपछि चाहिँ ढुङ्गा अब अगाडि आएकोहरू चाहिँ सबै सानो सानो मात्रै रह्यो कि अब अलिक ढुङ्गा चाहिने भयो क्या।
ए ढुङ्गा आएको रहेछ। ए ल ल ल हुन्छ दाइ, धन्यवाद, thank you. थाकेर बस्नु भएको छ र यहाँनिर यसरी ढुङ्गा हाल्दै हुनुहुन्छ, तर पनि यो राति गरेको काम चाहिँ अलिकति केही होला कि भन्ने कुरा पनि छ। नमस्कार दर्शक महानुभावहरू, यतिखेर हुनुहुन्छ हामीसँग सत्य घले गुरुङजी हुनुहुन्छ, सक्रिय अभियन्ताजी हुनुहुन्छ। नमस्कार सर,
नमस्कार नमस्कार, हाम्रो चर्चित सुनसरी अनलाइन मिडियामा नमस्कार छ मेरो पनि।
आज तपाईँहरूले के काम गर्दै हुनुहुन्छ यस विषयमा थोरै जानकारी दिनुहोस् न। हजुर,
आजको एकदमै विशेष काम छ, एकदम मलाई खुसी लागेको छ एकदम, किनभने जुन तीव्र गतिमा हाम्रो यहाँ श्रमदादाज्यूलाई काम गर्नुभयो र विशेष आज सहयोग सनराइज ट्रेनिङ सेन्टरका लौरे भाइहरू जो भेट्दै हुनुहुन्छ उहाँहरूलाई पनि विशेष धन्यवाद छ। एकदम इम्पोर्टेन्ट काम छ यो भनेको विष्णु पादिका जाने जुन बाटो छ त्यसलाई चाहिँ पूर्ण रूपले प्रोटेक्सन गर्ने छ यो। र पहिरो गएको ठाउँ त्यहाँ पहिले होम पाइप सानो हुनाले र पानी ओभरफ्लो भएकोले पहिरो गएको ठाउँ रहेछ। अब यसलाई तत्काल मर्मत गरेन भने भोलिको दिन बर्खा आउँछ, यहाँ क्षति हुन्छ र यो बाटो अवरोध भयो भने लगभग मलाई लाग्छ 1.5 देखि 2 घन्टा मान्छेहरू घुमेर चिन्ने डाँडा हुँदै यहाँ निकै ठाउँ जान्छ, जस्तो धनकुटाको आले ठाउँ या फेरि यहाँ वैकल्पिक बाटो पनि छैन। अब कुनै यस्तो अब यहाँ बाटो ऊ भयो त्यसपछि वैकल्पिक कुनै अन्त बाटो भइदिए भए पनि हुन्थ्यो, तर यो त्यो बाटो पनि छैन। त्यसो कारणले चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट काम हो र यसरी गर्दा चाहिँ सम्पूर्ण श्रमदाजीलाई त म धन्यवाद दिन चाहन्छु। बिहान 6 बजीदेखि अब ठ्याक्कै 6 बजे 12 घन्टा लगभग 12 घन्टा भयो श्रमदान गरेको, बिचमा हाँस्दै रमाइलो नाच्दै गाउँदै भए पनि थकित त हुन्छ हामी, तर जुन हाम्रो एउटा के छ भने हर्क साम्पाङको ज्यूको एउटा प्रेरणा पनि छ, उहाँ आफै खट्नुहुन्छ फिल्डमा।
12 घन्टा भइसक्यो। ओहो हजुर,
त्यसो हुँदा चाहिँ उहाँसँग पनि प्रेरणा लिएर, ऊर्जा लिएर हाम्रो सबै साथीभाइ एकअर्कामा टिमवर्क भएर पनि एक खालको यो ऊर्जा छ जस्तो लाग्छ। अब एक्लै एक दुईजना भयो भए त त्यति ऊर्जा हुँदैन थियो होला, तर टिमवर्क भएपछि सबैले गरौँ भन्ने छ र जो एकदम यो इम्पोर्टेन्ट काम लागेको छ, मलाई एकदम खुसी लागेको छ।
हजुर, त्यही त। अब भनौँ न कुनै पनि अब 10 to 5 जब गर्दा पनि पैसा दिएर गर्दा पनि त्यति के अरे भनौँ न आराम गर्दै रेस्ट गर्दै गर्नुहुन्छ भनेपछि यहाँ निस्वार्थ रूपमा तपाईँहरूलाई यहाँनिर पैसाहरू दिएको छैन र पनि यहाँ श्रमदानजीहरू 12-12 घन्टा 13-13 घन्टा खट्नुहुन्छ, किन?
यो चाहिँ मुख्य यसको कारण चाहिँ अब हामी एक खालको यो अभियान मन पराएर विकाससँग जोडिएको, कतिजनाले फेरि हर्क साम्पाङ ज्यूलाई समर्थन गर्यो भन्छ, तर होइन, हर्क साम्पाङज्यूले एउटा जुन एउटा संस्कृति सुरु गरेछ, यो भनेको हाम्रो भोलिका दिन नेपाललाई नै विश्व स्तरमा उठाउने खालको यो अभियान हो। यो चान्चुने अभियान होइन। यो मान्छेले कतिले पाइप बोके ढुङ्गा बोके भनेको छैन, यो भनेको एउटा मान्छेमा चेतना फैलाउने, मान्छेलाई उठाउने क्या। कस्तो अब म आफै अब सानोदेखि म कति वर्ष त म भारतमा पढ्ने अवसर पाएँ र भारतमा मैले देख्दा चाहिँ कति ठाउँमा चाहिँ जस्तो बिहार लगायत धेरै, अब म पन्जाब चण्डीगढ पनि धेरै वर्ष बसेँ पढेँ त्यहाँ।
हजुर
धेरै भारतको धेरै मुल्कमा चाहिँ तपाईँको मेहनत जुन खालको कृषिमा गर्छ, जुन खालको खट्नुहुन्छ, जुन खालको मेहनत गर्छ, हामीले हो गाली गर्छ, हामीले भारत चिनलाई गाली गर्छ, तर उहाँहरूले जुन हिसाबले काम गरेर विकसित राज्यमा आफ्नो नाम लेखाउनु भएको छ, त्यहाँ स्तरमा हामी पुगेको छैन।
हजुर।
हामी चाहिँ खालि अब परिवारको एकजना बाहिर विदेश जाने र एकजना माथि डिपेन्डेन्ट हुने, एकजना कमाउने, सबैजना चाहिँ डिपेन्ड भएर मजाले खाँदै खाएर बस्ने, त्यस्तो खालको चलनलाई चाहिँ बन्द गर्नुपर्छ। र हर्क साम्पाङको एउटा जुन श्रम अभियान छ, यसको इम्पोर्टेन्ट लेसन नै त्यही हो कि हामी सबैले श्रम गर्नुपर्छ र निस्वार्थ भावनाले, कहिले कहिले निस्वार्थ भावना गर्नुपर्छ। हो, हामीले जीविका चलाउनुपर्छ, पेटको लागि पनि काम गर्छ, तर 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेको जुन उहाँको एउटा ऊ छ, सिद्धान्त छ, त्यसको मुख्य चाहिँ के हो भने हामीले कहिले कहिले निस्वार्थ भावनाले पनि काम गर्छौँ। जस्तो आज हामी दिनभरि काम गरौँ, मैले के पाउँछ, मैले के आश गर्छु, हामीले 1-2 घन्टा कतै काम गर्छु, हामीले के पाउँछ, के चार्ज पाउँछ, त्यो पनि होइन। हामीले हरेक ठाउँमा, हरेक सेक्टरमा, यो मात्रै होइन, लेबरमा मात्रै होइन, हरेक सेक्टरमा। जस्तो मलाई त के लाग्छ, अब यो स्टेपभन्दा माथि उठेर डक्टर, इन्जिनियर अनि तपाईँको टिचर हरेकले आफ्नो आफ्नो त्यो फिल्डमा श्रमदान गर्नु सक्छ क्या।
हो हो।
धेरैले गरिरहेको छ, जस्तो अब धेरैजना
भनेपछि सबै जागिर टिचर, डक्टर, इन्जिनियरहरूले पनि आफ्नो क्षेत्रबाट चाहिँ श्रमदान गर्नुपर्छ भन्नुहुन्छ।
गर्नुपर्छ, गर्नु। अब चाहिँ मलाई त्यस्तो लाग्न थाल्यो, किनभने अब श्रमदान त के छ, अब श्रमदान त के भन्ने, अब जस्तै मान्नु एउटा शिक्षकजीहरूको अब सरकारी स्कुलमा हामीले अहिले हालत हेरिरहेको छौँ भने नानीहरूको हालत हेर्दैछु, कति कुन स्तरमा उहाँहरूको रिजल्ट आउँछ, कुन स्तरमा उहाँहरूको छ, त्यो हुँदा चाहिँ के छ भने हामीले एक्स्ट्रा गर्नु पऱ्यो क्या। हाम्रो चाहिँ के छ भने सरकारी जागिर कहिले जाला घाम, सरकारी जागिर भन्छ नि कति कति, त्यस्तो नहोस् र आफ्नो टाइम लिमिटभन्दा पनि माथि क्रस गरेर केही न केही योगदान दिउँ, राम्रो होस्, होइन लिएर जानु केही छैन, दिएर जानु धेरै छ भन्ने एउटा जुन मान्यता छ, मलाई पनि त्यस्तो लाग्छ। किन हामीले चाहिँ अब कति के गर्ने त, हामीले जति लोभ लालच गरे पनि हामीले एक स्तरमा आफूलाई होला, तर देशको हालत चाहिँ डुब्दै गएपछि, देशै भोलि नरहेपछि हाम्रो नेपालीको अस्तित्व पनि रहँदैन, केही पनि रहँदैन। हाम्रो विदेशी ऋण बढे बढे छ, जुन एउटा सङ्घीयताको भारमा थिचेर गरिरहेछ। अनि जति पनि हाम्रो विकास के रहेछ भने विश्व loan, ADB loan, world bank, उनीहरूसँग पैसा माग्ने र अमेरिका लगायत धेरै विश्वसँग पैसा माग्ने अनि विकास गर्ने। त्यसो हुँदा चाहिँ त्यो सबैले उ गर्छ। अब जस्तो यो जेसिबीहरू पनि अब जस्तो अहिले नगरले चलिरहेछ, नगरबाट चलिरहेछ कति होइन, ट्र्याक्टर आएर नगरबाट आएको रहेछ, उहाँहरूको पनि अफिस टाइम त सकेपछि एक्स्ट्रा टाइम पनि दिइरहेछ नि।
हजुर हजुर
अब त्यो एक्स्ट्रा टाइम हामीले समय खेर फालिरहेछ। जस्तो धेरै युवाले चाहिँ समय खेर फालिरहेछ, जस्तै धरानमा अझै पनि क्यारम खेल्छ, चेस, अब चेस त खोइ अब कस्तो राम्रो होला त, क्यारम बोर्ड लगायत विभिन्न गेम खेलेर टाइम वेस्ट गरिरहेछ। त्यसको साटो चाहिँ यही ठाउँमा आएर ढुङ्गा बोक्नु, पाइप बोक्नुपर्छ भन्ने छैन, तर एउटा के हो भने आफ्नो घरमै एउटा श्रम गर्नु सकिन्छ, घरमै उत्पादन गर्नु सकिन्छ। आफ्नो बारीहरू बाँझो होला, धरानमा सानो बारी हुन्छ, सानो बारीमा पनि होला, नत्र अब यो 20 वटामा त झन् यति ठाउँ छ। त्यसो गर्दा चाहिँ मुख्य चाहिँ जस्तै घुमिफिरी मैले भन्नु खोजेको घुमिफिरी यसको कन्क्लुजन के हो भने अब चाहिँ हामी श्रम गरेर अल्छी नगरिकन श्रम गर्ने, उत्पादन गर्ने र हामी आत्मनिर्भर बन्ने। अनि त्यसो हुँदा चाहिँ जहिले जहिले हामी विदेशी ऋण लिने र अरूको विदेश लिने, विदेश जाने त्यो पनि नगरौँ। विदेश त जानुपर्छ, हामी कति बाध्यता छ अहिले, तर पनि श्रम चाहिँ गरौँ। र श्रमको मतलब यो होइन कि अब श्रमदान दान मात्रै भन्ने होइन, मैले श्रमको मतलब श्रमको महत्त्व बुझौँ। जसरी कोरिया, चाइना, इन्डियाले हामीलाई धेरै हामीलाई पछाडि छोडिसक्यो, हामीले पनि त्यो लेभलमा भारतसँग पनि हामी कम्पिटिसन गर्नु सकेको छैन। हाम्रो सबै तरकारीदेखि लिएर सबै खाद्यान्न पदार्थ, चामल सावल सबै भारतबाट आएको छ। कम्तीमा हामीले भन्नु फेरि सजिलो छ, गर्नु गाह्रो छ, यो कुरा म थाहा छ मलाई कृषिमा, तर पनि कोसिस गर्नु हुँदैन, कोसिस गर्दै गर्नुपर्छ, हार मान्नु हुँदैन। सरी, मैले भनेको चाहिँ हार मान्नु हुँदैन, कोसिस गर्दै गर्नुपर्छ। ल मणि सर यता आउनुहोस्, मणि सर, अब यहाँ मणि सर छ, यता आइदिनुहोस्। नमस्कार। अब ल ठिक छ, हेलो हाई गरेर मात्रै जानु। अब मणि सर व्यवसाय गर्नुहुन्छ, सबै व्यवसाय गर्नुहुन्छ, तर पनि टाइम भएर आउनुहुन्छ। यो होइन कि फेरि हामी फुक्कटे फुर्सदमा भएर मात्रै आउँछ होइन, अनि व्यवसाय हेर्नुहुन्छ, सबै गर्नुहुन्छ, धेरै यातायातको व्यवसाय, मार्टको व्यवसाय धेरै छ उहाँको व्यवसाय। ल thank you दाइ। भनेपछि हामी सबै कस्तो छ भने सबैजनाले आफ्नो टाइम बाहेक आफ्नो केही समय छ भने श्रमदान गरौँ। म फेरि यहाँ तपाईँको मिडिया मार्फत भन्दैछु कि कतिले चाहिँ हामीले धेरै खिसीट्योरी विरोध पनि गर्छ, तर उनीहरूको पछि नलागेर, उनीहरूको वास्ता नगरेर उनीहरूले हामीले केही पनि जति विरोध गरे पनि हामी चाहिँ के छ भने जति सक्दो युवाहरूले साथ समर्थन दिइरहेछ र आज खुसी लागेको छ यस्तो काम भइरहेछ।
र साथै सर, अब भनौँ न देश बाहिर युवाहरू बाहिरिने क्रम निकै के अरे बढेको छ होइन। अब चाहिँ देशमा रहने हुने जनप्रतिनिधि नेताजीहरूले चाहिँ देशमा युवाहरूलाई होल्ड गर्नका लागि, काम गर्नका लागि चाहिँ के चाहिँ गर्नु पर्ला?
सबभन्दा एकदम राम्रो प्रश्न। अब यो त अब ठुल्ठुलो पोलिसी मेकिङ ठुल्ठुलो नेताहरूले गर्नुपर्ने, तर पनि मलाई अब सानो मान्छे तपाईँले सोधिदिनु भयो, तर पनि ठिक छ, भोलिको दिन हामी पनि ठाउँमा कतै त्यस्तो जनताले साथ दियो भने पुग्यो भने हाम्रो चाहिँ सबभन्दा ठुलो पोलिसी के हुन्छ भने हर्क साम्पाङ रेभोल्युसन टिम नेपाल जो बन्नेछ, यसको पहिलो पोलिसी के हुन्छ भने एक त अनिवार्य श्रम गर्ने। र हामी यस्तो खालको परिकल्पना गर्दैछौँ कि अब जस्तो म एउटा यस्तो खालको परिकल्पना हामी गर्दैछौँ कि हाम्रो राष्ट्र नेपाल जहाँ चाहिँ स्वास्थ्य शिक्षा पुरै फ्री, स्वास्थ्य शिक्षा पुरै फ्री हुन्छ र इभन अब हुन त डेली हामीले चाहिने जस्तो खाने पिने हुन्छ नि, हाम्रो ग्रोसरी रासन पानी त्यो धरी फ्री हुनुपर्छ क्या। तर अनिवार्य चाहिँ श्रम गर्ने, अनिवार्य मेहनत गर्ने होइन। अब एउटा परिकल्पना गर्नु न, हामी यहाँबाट हिँड्दै कतै अब भान्चोक जानु पऱ्यो भने सिटी सफारी पैसा नतिर्ने, फ्री, सबै फ्री, पब्लिक ट्रान्सपोर्ट फ्री, उता हस्पिटल गयो हस्पिटल फ्री, यता स्वास्थ्य केटाकेटीलाई स्कुल पढाउने त्यो फ्री। त्यसको लागि के हुनुपर्छ भने सबैले अनिवार्य श्रम गर्ने, यहाँ उद्योगहरू पुरै खोल्ने र यसरी गरेर जनतालाई चाहिँ सुविधा दिने। त्यो चाहिँ कस्तो हुन्छ, जिरो करप्सन। तर त्यसमा चाहिँ अहिले चाहिँ पैसा त छ, हामी कतिले भन्छ भने नेपालमा पैसा छ, होइन, पैसा त अथार्थ छ, तर यी सबै भनेको एउटा जस्तो एउटा चाहिँ पोखराको विमानस्थल बन्छ भने 10 अरबभन्दा बढी भ्रष्टाचार हुन्छ भनेपछि हामी कस्तो खालको अहिलेको गठबन्धन सरकार या जुनसुकै सरकार भनौँ न, अहिले कस्तो खालको स्थितिमा छु। त्यही भएर हर्क साम्पाङ जस्तो इमान्दार, न लोभ न लालच, खालि देशको सेवा गर्छु, आफ्नो नेपाली जनताको सेवा गर्छु भन्ने जस्तो मान्छे ठाउँ ठाउँमा निस्किनुपर्छ। एउटा हर्क साम्पाङले पनि अब यो मलाई लाग्दैन, अब बिचरा एउटा हर्क साम्पाङले त प्रायः निकै गरिसक्नु भयो। त्यही भएर हामी जस्तो मान्छे प्रेरणा लिएर हामीलाई पनि जस्तो म व्यक्तिगत भन्नुपर्दा पनि मलाई पनि धेरै विदेशबाट राम्रो राम्रो मैले पनि के अफरहरू पाएको छु, मतलब जानु अवसरहरू पाएँ मैले पनि, अब जस्तो तपाईँको स्टुडेन्ट भिजामा लगायत धेरै भिजामा। तर पनि हामी चाहिँ के छ भने अब कम्तीमा आफ्नो then चाहिँ एउटा पुस्ता, एक दुई पुस्ता चाहिँ हामीले दुःख गर्नुपर्छ र हर्क साम्पाङ जस्तो निस्वार्थ भावनाले पोलिटिक्समा चाहिँ केही न केही हामीले त्यस्तो खालको परिवर्तन गर्नु सक्यो भने हामीले अघि नै परिकल्पना गरेको एउटा ठाउँ, एउटा सुन्दर राष्ट्र जहाँ चाहिँ सबैलाई नसकेला तर एउटा मिडल क्लास र लोवर मिडल क्लास या गरिब वर्गलाई चाहिँ पुरै हिसाबले निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा, निःशुल्क तपाईँको रासन पानी, अब हुँदा हुँदा त पछि पछि अब हामी एकदमै डेभलप कन्ट्री भयो भने त निःशुल्क घर पनि दिनुपर्छ, हामीले घर सबैले प्रोभाइड गर्ने। तर श्रम चाहिँ अनिवार्य, बिहानदेखि बेलुका काम गर्नुपर्ने, रोजगार हो। अब अहिले के छ भने हामीले काम पनि छैन, अब दाम पनि छैन भने जस्तो बिचरा सबै बेरोजगार छ, विदेश जानैपर्छ, बाध्यता छ। तर त्यो के हो भने जबसम्म माथिको मान्छेले केन्द्रमा बसेर यो प्रधानमन्त्री र सबै मन्त्रीहरू आफ्नो दलको मात्रै मन्त्री नभएर समग्रमा सबै नेपाली जनताको मन्त्री भएर डेभलपमेन्टमा र जिरो करप्सन, एकदमै करप्सन नगर्ने त्यो मोडलमा गयो भने पक्कै पनि हामी भविष्यमा त्यो परिकल्पना गर्दैछौँ। र असम्भव लाग्नु छ, धेरै कुरा असम्भव लाग्नु सक्छ, तर पनि कतै न कतै मैले एउटा परिकल्पना गरेको छु। हर्क साम्पाङ जस्तो मान्छे हामी अब मिलाएर एउटा टिम नेपालभरि बनाएर हामी पक्कै पनि सत्तामा पुग्यो भने केही न केही यो सबै हामी यो गफ दिँदैन कि सबै विदेश जान रोक्छु, तर पनि यहीँ एउटा वातावरण चाहिँ धेरै उद्योग खोलेर यहीँ रोजगार गरेर कम्तीमा पनि स्किल्ड वर्ग चाहिँ जाओस्। मलाई चाहिँ के लाग्छ भने एउटा सिप भएको मान्छे चाहिँ गएर राम्रो कमाओस्, तर 20-30 हजार, सामान्य 20-30 हजार एउटा लेबरको लागि, एउटा टोयलेट सफा गर्नुको लागि, एउटा दुई छाक खानुको लागि टोयलेट सफा गर्नुपर्ने, लेबर मात्रै काम गर्नुपर्ने 20-30 हजार, 30-40 हजार, 20-30 हजार भनौँ न, एउटा खाडीमा लगायत धेरै ठाउँमा पनि त्यो चाहिँ नजानु परोस्, त्यो चाहिँ बन्द गरोस् र आफ्नै ठाउँहरूमा के न के कृषि र पर्यटन मार्फत यो नेपाललाई चाहिँ अब हर्क साम्पाङको लगायत हामी सबैको एउटा पछिको एउटा शक्तिको भिजनमा चाहिँ पक्कै पनि परिवर्तन आओस् भन्ने चाहन्छु।
एकदमै। यसो भनिरहँदाखेरि अब व्यक्ति मेयर हर्क साम्पाङज्यूको नाममा एउटा पार्टी जस्तो खोल्ने एउटा सङ्गठन पार्टी नै हो भन्ने खालको विषयमा पनि वाद विवादहरू आइरहेछ।
धेरै वाद विवाद आएको छ। यस्तो समग्रमा के भन्छु भने हेर्नुहोस्, अब हर्क साम्पाङजीले जति धरानलाई उहाँले आफ्नो 3 वर्ष कार्यकालमा गर्नुभयो, उहाँले अरू जनप्रतिनिधिभन्दा लगभग ट्रिपल भन्दा धेरै अब भनौँ न भने उहाँको 3 वर्ष खाए पनि उहाँले लगभग लगभग मलाई लाग्छ 15 वर्ष जति काम गरिसक्नु भएको। उहाँले त्यति अर्बौँको सम्पत्ति तपाईँको सहयोग मार्फत गोर्खा पिस फाउन्डेसन होस् कि गोर्खा वेलफेयर ट्रस्ट धेरैबाट गरिसक्नु भएको छ। हरेक सेक्टरमा यति धेरै काम गरिसक्नु भएको छ। र अब उहाँको रह्यो जुन एउटा शक्तिको निर्माणको हामी अब वैकल्पिक हामीले कस्तो गर्दैछौँ भने अब हामीले एउटा शक्ति यस्तो बनाउने निर्माण छ सङ्गठन जसले चाहिँ भोलि गयो भने कार्यकारी प्रमुख, अब हामी बहुमत आयो भने कार्यकारी प्रमुखको हाम्रो एउटा एजेन्डा छ भनेपछि पार्टी सिस्टमै हट्छ नेपालबाट। त्यसो हुँदा चाहिँ यो पार्टी चाहिँ भनेको कस्तो भने यो पार्टी जन्मेपछि अरू पार्टीलाई मार्नेको लागि सबै मर्नुको लागि यो आफै पनि जन्मिने आफै पनि मर्ने पार्टी हुन्छ, हुनसक्छ पछि। तर एउटा पार्टी भन्दा पनि म एउटा सङ्गठनबाट रुचाउन चाहन्छु। र मुख्य गरी यो के छ भने यहाँ अहिले संविधानको केही कारणवश, संविधानको केही अब पहिलेका दलहरूले गरेको उहाँहरूले जुन एउटा बुन्दा बुन्दा त्यहाँ लेखेको छ संविधानमा, त्यसले गर्दा पनि हामीलाई यो के भन्छ नि मजबुरी भन्छ के, मजबुरी छ, एकदमै हामीलाई आवश्यक छ। किनभने अब जस्तो हामीलाई धेरैजना हामीसँग जोड्नु भएको छ, झापादेखि लिएर इलाम, पोखरा, काठमाडौँ, तर उहाँहरूको हामीसँग चुनाव चिन्ह मिल्दैन। हेर्नुहोस्, हामी स्वतन्त्र भयो भने त्यसै कारण पनि एउटा चुनाव चिन्हको लागि भए पनि हामी पछि सङ्गठित हुनैपर्छ। अब आउने अब पार्टी दल अहिले जतिका दलहरू छ उनीहरूले के गर्छ भने अब आउने समयमा के गर्छ भने उनीहरूकै डमी नक्कली स्वतन्त्र नै एउटा पार्टीबाट 10-12 जना उठाउँछ। त्यसै हुँदा सोझो सादा जनतालाई झुकाउने प्रयास गर्छ र घुमी फेरि यी पुरानै आउँछ। त्यस्तो हुँदा चाहिँ यिनीहरूलाई रोक्नुको लागि यिनीहरूलाई फेरि नेपाललाई फेरि पछिल्लो अब जति अग्रसर धरान अगाडि बढ्दैछ, नेपाल अगाडि बढ्दैछ, फेरि यसलाई पछाडि यिनीहरूले धकेल्छ। त्यसो हुँदा चाहिँ हामीले समग्रमा यो चाहिँ एउटा सङ्गठन बनाएको हो र दल अहिले हामीले घोषणा गरेको छैन। भोलिको दिन हामी स्थानीय लेभलमा मात्रै हामी उठ्नु पनि सक्छौँ मिलेर सबैजना ठाउँ ठाउँमा एउटा चुनाव चिन्ह लिएर। तर त्यो अलिक गाह्रो भएको खण्डमा चाहिँ हामी भोलिको दिन एउटा दल घोषणा गर्नु सक्छौँ, हामीले गर्छौँ पनि। मलाई लाग्छ जहाँसम्म हाम्रो 99% मेयर साहबसँग सल्लाह भइसक्यो, हामी गर्छौँ। र त्यस्तोमा कस्तो मान्छे आउँछ भने हामी चाहिँ विशुद्ध भ्रष्टाचार नगर्ने र श्रम अनिवार्य गर्ने र हाम्रो सिद्धान्तहरू धेरै छ, अब यहाँ भन्ने साध्य हुँदैन, तर यसमा वाद विवाद नगरिदिनु होला। र फेरि अन्तिममा एकदम इम्पोर्टेन्ट कुरा छ यो चाहिँ, अब जतिजनाले सुन्दै हुनुहुन्छ, हर्क साम्पाङ रेभोल्युसन टिम नेपाल जुन हामीले बनाउँदैछ यो भनेको विशुद्ध एउटा अहिले फोरम हो, एउटा विचार हो हर्क साम्पाङजीको। भोलिको दिन यो नाम हुँदैन, कुनै पनि व्यक्तिको नामबाट यो नाम हाम्रो हुँदैन। तर यो के भने एउटा हर्कवादलाई रिप्रेजेन्ट गर्ने, एउटा श्रम संस्कृतिलाई सुरुवात गर्ने एउटा हर्कवाद, जसरी लेनिनवाद अरू अरू समाजवादहरूको कुरा छ, त्यसै एउटा हर्कवादको एउटा यो सुरुवात हो। र तपाईँहरूले चाहिँ अब हर्क साम्पाङको विचार मन पराउनुहुन्छ, हर्कवादलाई मन पराउनुहुन्छ भने तपाईँहरूलाई welcome छ हर्क साम्पाङ रेभोल्युसन टिम नेपालमा। तर तपाईँहरू होइन हुन्छ हामी यसमा नआउनु चाहँदैन, हामी ठिक छ न्युट्रल बस्नु छ भने ठिक छ, नो प्रब्लम। तर हामीले चाहिँ विशुद्ध हामीले चाहिँ सङ्गठित भएर अहिले नै तत्काल हामीले गरिहाल्नु मिल्दैन, धेरै कारण छ, अब यो धेरै कारणमा खुलाउनु मिल्दैन। अहिले तत्काल हामीले पार्टीहरूलाई दल घोषणै गर्नु मिल्दैन नामले, किनभने धेरै त्यसको पछाडि धेरै रिजन छ र अरू केही साथीहरू पनि त्यसमा आउने आबद्ध हुने कुराहरू छ। त्यसो हुँदा चाहिँ हामीले मिलेर पछि नै गर्छौँ। तर फिलहालको लागि हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिम नेपाल लगायत हरेक ठाउँमा, जस्तो यो धरानमा हर्क साम्पाङ रेभोल्युसन टिम धरान, चतरामा हुन्छ, चतरामा भयो, त्यसो पोखराबाट धेरै साथीहरूको आइरहेछ।
चतरा, तररा,
अब हामी इलाम जाँदैछौँ होइन एक त्यसो हुँदा चाहिँ समग्रमा यो भनेको समग्र इमान्दार मान्छेहरू सङ्गठित हुने र एकदमै सच्च भावनाले नेपालको केही समयमा हाम्रो पुस्ताले दुःख गर्ने, आउने पुस्ताले कम्तीमा धेरै सुख पाओस् भन्ने हुनाले चाहिँ विशुद्ध यसमा राख्ने हो। र भोलिको दिन हामीले राम्रो काम गऱ्यो भने पक्कै पनि अब दल भए पनि स्वतन्त्र भयो भने जनताले साथ दिने नै छ, जसरी एउटा हर्क साम्पाङजीको अहिलेसम्म कामले साथ दिएको छ। र भविष्यमा पनि मलाई लाग्छ अब सबै राम्रो मान्छे जुड्यो भने यसमा साथ हुन्छ र मान्छेले विवाद नगरिदिनु होला। अब हामी के लाग्छ भने अब म धेरै कुरा भन्नु चाहँदैन, अन्तिममा के भन्छु भने हामीले कहिले कहिले विदेशीको मात्रै वाद, विदेशीको मात्रै उ गरेर पनि चल्ने, जस्तो एउटा लेनिनवाद, एउटा मार्क्सवाद के के भन्छ होइन, त्यो अब कहाँ कहाँ जर्मनी कहाँ कहाँबाट आएको मार्क्सवादहरू, अनि लेनिनवादहरू, अनि समाजवादहरू, अब जस्तो एउटा बिपिजीले गर्नुहुन्थ्यो उहाँको कुरा हो। भनेपछि यी सबै अरू अरूको मात्रै भन्दा पनि अब नेपालकै के एउटा ब्रान्ड, अब जसरी ब्रान्ड भन्दा एउटा विचार भन्नु हर्कवाद, त्यसको आवश्यक छ। अहिले जति अरू अरू वाद छ लगभग लगभग नेपाली जनताले रुचाएन, ऊ सबै फ्लप भइसकेको कारणले अब त्यो सबै टेस्टेड फेलियर हुनाले फेरि राजतन्त्र पो राम्रो हो कि भन्ने एउटा जनतामा फेरि कता कता त्यो गलत विचार आउँदैछ, त्यो गलत विचार हो। त्यसो हुँदा चाहिँ त्यसलाई सबै तोड्नुको लागि यो गणतन्त्रमा अब हर्कवादको सुरुवात हुँदैछ। त्यसमा के होइन, यो एउटा विचार हो। यसमा चाहिँ मैले अघि नै भने जस्तै एउटा सुन्दर नेपालको परिकल्पना छ जहाँ चाहिँ सबै कुरा हामी निःशुल्क प्रोभाइड गरौँ, निःशुल्क प्रदान गरौँ र विशुद्ध श्रम मात्रै बिहानदेखि बेलुका सबैले गरौँ भन्ने एउटा कुरा छ। यति भन्दै अब यति नै भन्नु चाहे अहिलेको लागि। यस विवाद विवाद नगरिदिनु। तपाईँलाई इच्छा छ भने आउनु, इच्छा छैन भने त के भयो त, अरू दलहरू छँदैछ न त स्वतन्त्र छँदैछ, यसमा आउनै पर्छ भन्ने चाहिँ छैन कुनै दल।
हजुर, र सत्यजी हुन्छ, धन्यवाद समय र समाजको लागि। Thank you.
हस् हस्, तपाईँलाई पनि धन्यवाद।